शाह मध्ये कसले बाजी मार्ला?
अब यो क्षेत्रमा त अब हाम्रो मेयर साहबले नै गर्नुभएको छ।
सामाजिक सञ्जालको अत्यन्तै राम्रो तरिकाले सदुपयोग गरेर जनताहरूलाई, दर्शकहरूलाई हँसाइरहनु भएको छ होइन? तपाईँमा कसरी
अलिक
तपाईँको भिडियो टक्क हेर्छु त म। आया हो, यहाँ माछा
यहाँ
छोरी पनि छ यहाँ, छोरी।
छोरी मेरो
ओ ए ल, चुनाव चिन्ह माटोमा छ है।
ओहो,
तपाईँ अस्ति एउटा सानो इन्टरभ्यूमा तपाईँले
त्यो कसरी आयो? आफसे आएको हो कि सिकाएको?
हजुर, होइन, जे मनमा आउँछ बोलिदिन्छु।
जे आयो त्यही बोलिदिनुहुन्छ होइन?
जस्तो मनमा आयो त्यस्तै बोलिदियो, त्यसले गर्दा भाइरल भइहाल्यो।
भाइरल भयो है, तपाईँ अहिले भाइरल छ जताततै।
एउटा मनोरञ्जन इन्टरटेनमेन्ट दिनुमा माहिर हुनुहुन्छ। अहिले अझै ठ्याक्कै अहिले तपाईँकै निवासमा आइपुगेको छु। आज तपाईँको घर अगाडि संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आइरहनु भएको छ। यहाँलाई कस्तो लागिरहेछ दाजु?
खुसी लागेको छ, त्यही भएर त यहाँ बाहिर बसेर तपाईँलाई यसो स्वागत गर्नुपर्छ।
तपाईँ हर्क साम्पाङलाई चाहिँ कतिको, तपाईँले हर्क साम्पाङ चाहिँ कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, म त पहिल्यैदेखि नै चाहेको मान्छे,
भोट हाल्नु पर्यो भने केमा जान्छ त?
हाम्रो माटोमै जान्छ।
माटोमै जान्छ। अहिले पछिल्लो समयमा निकै चर्चामा आइरहेको बालेन शाह, हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङ र बालेन शाह मध्ये कसले बाजी मार्ला?
अब यो क्षेत्रमा त अब हाम्रो मेयर साहबले नै गर्नुभएको छ है, उहाँले धेरै यहाँनिर विकासहरू गरिदिनु भएको छ।
हो हो।
अब उता बालेन शाहको चाहिँ अब सुनेको मात्रै छु है, कता के गर्नुभएको छैन। यो त मैले हर्क साम्पाङको त मेरै आँखाले देखिरहेको छु, त्यही भएर म जहिले पनि उहाँलाई नै
हजुरको शुभ नाम?
मेरो त पार्वती राई है भाइ, मलाई त नभन्नु।
तपाईँ अत्यन्तै चर्चित हुनुहुन्छ होइन? सामाजिक सञ्जालको अत्यन्तै राम्रो तरिकाले सदुपयोग गरेर जनताहरूलाई, दर्शकहरूलाई हँसाइरहनु भएको छ होइन? तपाईँमा कसरी यो कन्टेन्ट क्रिएटरको कन्सेप्ट चाहिँ कसरी आयो? हाम्रो नबिन सरले नै तय गर्नुभएको कि? तर
सरले नै गर्नुभयो, अब त खेल्दै जाँदा आफै आउँदो रहेछ।
तपाईँमा त अद्भुत नै कला छ नि, क्षमता छ नि, होइन र? त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर, अब सुरुमा त नवीन दाइले नै सिकाउनु भयो सुरु सुरुमा त, अहिले त आफसे अब आफै आउँदो हजुर, तर परेपछि आइहाल्दो रहेछ कि।
जस आफै आउँछ है। कला भन्ने कुरो भगवान्को एउटा then जस्तै रहेछ होइन? कला भनेको अटोमेटिक आउँदो रहेछ होइन? सुरुमा चाहिँ बाटो देखाउने मान्छे नबिन सर हुनुहुन्छ, क्रेडिट उहाँलाई जान्छ। तर जति पनि तपाईँले अहिले कलाहरू प्रस्तुत गर्नुहुन्छ नि होइन, त्यो चाहिँ अटोमेटिक आफै आउँछ।
अब आउँदो नै रहेछ। अब यतिको चाहिँ भनौँ न, रहेछ।
हजुर हजुर। तपाईँले कस्तो साप्ताहिक रूपमा एकचोटि निकाल्नुहुन्छ कि दैनिक रूपमा निकाल्नुहुन्छ? जुन कन्टेन्ट क्रिएटर हुन्छ नि, हप्तामा दैनिकै हुन्छ है?
हजुर, यो दैनिकै हुन्छ एकैछिनमा।
एकैछिन है। कहिले बिहानतिर बनाउनुहुन्छ कि कस्तो
अब जतिखेर टाइम हुन्छ त्यतिखेर यत्तिकै हो।
टाइममा निकाल्नुहुन्छ? तपाईँहरूको निवास पनि पछाडिपट्टिको होइन, त्यो टिकटक बनाउने चाहिँ त्यो घर रहेछ होइन? आज म यहाँ आएँ एक्कासी तपाईँहरूकै रहेछ यो माठ पनि घर पनि होइन? म त छक्क भएँ होइन? कति मजाले कति मजाले के भयो तल सानो घरमा होइन, चिटिक्कको घर रहेछ, त्यहाँ टिकटक बनाउने होइन?
के थियो र छैन होला।
साह्रै राम्रो छ। तपाईँहरूले 3 करोड नेपालीको मन जित्नु भएको छ। हामी सामाजिक सञ्जालमा पनि देख्ने गर्छौँ। ल हस्, ल धन्यवाद। ल अहिले यसरी चाहिँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
नवीन आउनु नि यहाँ।
होइन, यसपालि
ल
उहाँको भिडियो हेर्दा, दुईजनाको भिडियो हेर्दा
अलिक
तपाईँको भिडियो टक्क हेर्छु त म। आया हो, यहाँ माछा
यहाँ छोरी पनि छ, यहाँ छोरी।
छोरी मेरो
ओ ए ल, चुनाव चिन्ह माटोमा छ है।
ओहो,
तपाईँ अस्ति एउटा सानो इन्टरभ्यूमा तपाईँले मेरो पार्ट चाहिँ मेरो घर चाहिँ उता भन्नुभएको रहेछ नि त, खोटाङ होइन, आमाको तपाईँको गाउँ खर्तन्छ।
खर्तन्छ।
अनि हामी मेरो आएको खर्तन्छ नै हो।
ए हो, खर्तन्छ। खर्तन्छ चोखोटी हो नि त।
त्यो एक दिन अब कुराकानी गरौँला भनेको गएको छु।
तपाईँ गाउँ जानु भएको छैन? एक दिन नत्र बाइकमा जानुपर्छ, म कुदाउँछु।
ल हस् हस्।
दुईजना।
खतरा भन्छ के।
हवस्, खुसी लाग्यो।
धरानको भाइरल
ल है, नवीन दाईको पोस्टमा पनि हाम्रो अलिकति एडभर्टाइजिङ जानु पर्यो है।
फलो गर्नु है सबैले।
हाम्रो एडभर्टाइजिङ अलिक जानु पर्यो है। भोट फर माटो भनेर, जय माटो जय देश। नवीन दाई अब कमेडी मात्र होइन, हाम्रो भोट फर माटो पनि भन्नु पर्यो है भिडियो।
ल यसरी भित्र पस्नु भएको छ, माठभित्र पनि पस्नु भएको छ। अध्यक्षज्यू, संसदीय पार्टीको अध्यक्षज्यू चाहिँ माठभित्र पनि पस्नु भएको छ। उहाँले नवीन सरले चाहिँ
नवीन राई चर्चित हाम्रो अहिले धरानका कमेडियन नवीन राई हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहनु भएको छ।
चिन्ह
तपाईँलाई दिएँ नि सर होइन मैले?
काका
माटोमा फरकै पर्दैन। उहाँले भरे
भिडियोमा हाम्रो माटोको पनि आउनु पर्यो।
नवीन दाई,
अब कमेडी मात्र होइन दाइ, हामी हेरिरहेको छौँ तपाईँहरूको, हामी फलोवर हो।
नवीन दाई अब एकचोटि माटोको बारेमा र संस्कृति पार्टीको एउटा रिल्स बनाउनु पर्यो।
एकदम राम्रो लाग्छ उहाँको भिडियो चाहिँ।
यो आम जनताको माझमा कुरा गर्नुहुन्छ।
हुन्छ हुन्छ, अहिले जय जय।
कहिलेसम्म आउँछ?
ल यसरी चाहिँ नवीन अत्यन्तै चर्चित टिकटकर हुनुहुन्छ उहाँ र उहाँसँग पनि भेटघाट भइसकेको छ। अनि यहाँ विभिन्न नारा लगाइरहेको छ। हुन्छ सर नमस्कार, आरामै हुनुहुन्छ?
आरामै हो।
तपाईँको जुन नवीन सरसँग छ नि होइन, तपाईँहरूले कन्टेन्ट क्रिएटर गर्नुहुन्छ, तपाईँले साह्रै राम्रो रोल गर्नुहुँदो रहेछ एक्टिङ होइन?
हजुर हजुर हो। ए त्यो ठिकै छ।
त्यो कसरी आयो? आफसे आफ आएको हो कि सिकाएको?
हजुर होइन, जे मनमा आउँछ बोलिदिन्छु।
जे आयो त्यही बोलिदिनुहुन्छ होइन?
जस्तो मनमा आयो त्यस्तै बोलिदियो, त्यसले गर्दा भाइरल भइहाल्यो।
भाइरल भयो है, तपाईँहरूले भाइरल छ जताततै।
अहिले माछा दाइले, नवीन दाइले माछा काट्नु लगाएर छोड्दैछ कि छैन अहिले?
ए के भन्नु, अस्ति मलाई डुबाइदियो माछा कटाई कटाई 4 किलो कटाएर भन्छ भाइ म एटिएमबाट आउँदैछु पैसा लिनु, मेरो माछा फोकटमा गएन।
दुबई
रिल्सको लागि त होइन नि,
फोकटमा गयो है।
कस्तो मलाई टाउको दुखाइदिरहेछ। अब म साउ किनेर ल्याउँछु, अब मेरो 4 किलोको पैसा जोडिदिनु त, मेरो पैसा गएन फोकटमा।
त्यो नवीन यसो गर्नु नि त नि, नवीन सरको माठ त्यहीँ रहेछ होइन, माठ त्यहीँ रहेछ, पैसा नदी ल्याउनु नि एक प्लास्टिक।
माठ उहाँको भएको भए त म उहाँ भित्र छिरेर म के के ल्याउँथेँ।
तर
उहाँ त अब अरू मान्छेले खोलेको छ दाइ,
ए घर मात्रै हो उहाँको?
घर मात्रै घर ल्याउने कुरा आएन होइन?
अब घर त कसरी उठाउनु?
माछा त नाचिरहेछ त,
तपाईँहरू पनि कस्तो कुरा गर्नु, घर उठाउने चिज हो?
माछा त नाचिरहेछ।
अरू उठाइदिनु नि त,
फेरि भन्नुहुन्छ घर कसरी उठाउनु, म महाबली हो।
अरू उठाउनु, अरू सामान होला नि त,
भोट केमा? ए सोचेको थियो।
अरू सामान होला नि, आफसे आफ आउँछ है कला, यसरी आवेशमा आइहाल्नुहुन्छ तपाईँ होइन?
जय माटो जय देश चाहिँ
ल है मेरो साहब माछा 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 एक्टिङ।
अर्ग्यानिक। अनि अब माटोमा पनि भिडियो आउनु पर्यो।
यो पालि माटो हाम्रो धरती माता हो, माटोमा उब्जेको पनि खानुपर्छ।
यतिको भिडियो पनि आउनु पर्यो।
हिँड्दा पनि हामी माटोमा हिँड्छु, त माटोलाई नहेर्नु त कसलाई हेर्नु?
जन्मिँदा पनि माटै छोएर जन्मिनुपर्छ,
जन्मिँदा पनि माटोमा, मर्दा पनि माटोमा जानुपर्ने हो।
माटोमै लगेर जानुपर्छ।
त्यसले गर्दा तपाईँहरू पनि अलिकति ध्यान गर्नु जे हाम्रो हर्क दाइलाई यो पालि जसरी भए पनि सरकार मोहब्बत साह्रो बल लगाएर गर्नु पर्यो।
गर्नु पर्यो। तपाईँहरूकोबाट पनि अब एउटा नयाँ अर्ग्यानिक भिडियो माटोमा आउनु पर्यो, हामी वेटिङमा छौँ।
यो होइन कि अब हो हल्ला गरेर बल गर्नुपर्छ, पहल गर्नुपर्छ। सरकार हाम्रो देश खतम छ अहिले, अलि ढङ्गले सरकार बनाउने हो।
त्यो चुनावको दिन चाहिँ माछा नबेच्नु होला है सर।
ल हुन्छ हजुर, म अब खाएर चाहिँ सुतिरहेको छु।
माछा बेच्नुहुन्न उहाँ, अब एकदम एकदम विश्वासी मान्छे हुनुहुँदो रहेछ, एकदम विश्वास।
होइन, भोट दिनु जानुपर्छ नि त।